चाहिँ हाम्रो पसल चाहिँ यस्तो देखिरहेको छ अहिले चाहिँ। तर आफ्नै गाउँठाउँमा यसरी पहिला कस्तो थियो बाटो है, हामी स्कुलहरू जाँदाखेरि पनि एकदम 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 गाह्रो हुन्थ्यो, धुलै धुलो हुन्थ्यो हामी है। उहाँ जाने भने चाहिँ झ्याप्जु हो, मेरो फेभरेट प्लेस हो त्यो। आनन्दले गर्मी महिनामा नि चिल हुने ठाउँ हो त्यो। टक्क नुहाउनु सुहाउनु मिल्छ त्यहाँ गएर है। म एक्लै छु नि त अहिले त, आनन्द जे बोले नि भयो, जे गर्ने नि भयो, नाच्दिने भयो यहाँ त, नाच्दिने भयो।
के गर्दा बसिया छ एक्लै?
ए यहाँ भिडियो बनाउँदै हो दाइ।
ए उता हो।
हजुर।
ए बुढी पनि यही भएछ, साथी पनि यही भएछ, बामा पनि यही भएछन्।
बाबा त अलि भन्न नमिल्ला,
होइन बाआमा पनि, बा आमा भनेर संस्कार गर्नु त पाइन्छ क्या,
पाइन्छ।
बाबासित बात गर्न पाइन्न। ए बाबामा नि भयो
अब आफूले जाने कुरा नि सिकाउन पाइयो यो कुरामा।
पाइयो। चलो इन्जोय गर।
सो म चाहिँ अहिले नुहाएर टक्क सबै भ्याएर नुहाएर कपडा धोएर भ्याइसकेको छु होइन। Hello guys, welcome back to a brand new video of बसेर कुरा गरौँ है। So hello guys, welcome back to a brand new video of BJ Vlogs। अनि सबैजनालाई एकदमै मनैदेखि स्वागत छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, एकदमै आरामै छु, एकदमै ठिकठाक छु होइन। ठिकठाक कस्तो मेरो बोली यस्तै हो कि, टटर मम गरिहाल्छ नेवारको छोरो नि त होइन। ठिकठाक छु होइन। अनि सो अहिले चाहिँ म दोकानमा छु, हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ म दोकानमा छु। हाम्रो ड्याडीको फोटो हेर्नै पहिला यस्तो हिरो हुनुहुन्थ्यो नि ड्याडी, अहिले नि हिरै हुनुहुन्छ। अनि पहिला त ओहो ओहो तलदेखि माथिसम्म हिरै हो कि हिरै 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 हो कि। अनि हाम्रो अझ हेर्न सक्नुहुन्छ है, हाम्रो अजाको फोटो नि यहीँ छ। सो कतिजनाले चाहिँ म चाहिँ अजा जस्तो छु भन्नुहुन्छ, अब छ कि छैन एकचोटि कमेन्ट गरिदिनु होला। अनि म चाहिँ अब निस्किनु लागेको, कहाँ निस्किनु लागेको भन्दाखेरि मैले अब भ्लगरमा भनिरहेको थिएँ नि त। अब पहिला चाहिँ हामी यो डाँडामा आउँथ्यौँ, नुहाउँथ्यौँ यताउता भनेर। अनि म चाहिँ त्यहीँ जानु लागेको खासमा है। अनि घाम पनि एकदम राम्रो लागिरहेको छ, घाम हेर्न सक्नुहुन्छ है, बाहिर चर्किलो चर्किलो लागिरहेको छ घाम पनि। सो म चाहिँ पहिला पेट्रोल हाल्न जान्छु है त अब मिठो पारामा। अनि हाम्रो ज्याक पनि त्यहाँ छ, ज्याक है हेर्छ अझै। त्यो चाहिँ हामीसँग एप्रिला छ, सो that मलाई जान नि रमाइलो हुन्छ, सजिलो हुन्छ, ब्याक साइड हेर्न पनि सजिलो हुन्छ। अनि त्यही हाम्रो पसल चाहिँ यहाँ छ है, चौथेमा चाहिँ ठ्याक्कै खसी बजारमा छ। तपाईँहरू यदि ओहो घाम टल्केको आमामामामामा। यहाँ चाहिँ हाम्रो पसल चाहिँ यस्तो देखिरहेको छ अहिले चाहिँ। हिमाल देखिन्थ्यो, अहिले त नदेखे रहेछ। ए देखे रहेछ, थोर थोर देखे रहेछ। हेलो ज्याक, ज्याक सो सो हेर त, हेर्छ कि फेरि। सो हाम्रो पसल चाहिँ यहाँ छ। यदि चौथेमा कतै यतैतिरबाट हेर्नु भइरहेको छ भने पनि हाम्रो पसलमा मासु लिन आउनु सक्नुहुन्छ एकदमै। अब यहाँभन्दा बाहिर चाहिँ 1300मा पाउँछ खसीको मासु, हामीले चाहिँ 1200मा दिइरहेको छौँ होइन, 100 रुपियाँ कम। सो पेट्रोल हालेर जामै पहिला। अहिले चाहिँ यो के भन्छ हाम्रो यो के भन्छ पृथ्वी हाइवे चाहिँ यस्तो बनाएको छ है, यस्तो बनाउँदैछ है भन्नु खोजेको चाहिँ त्यो हो केटा हो। यस्तो भइरहेको छ पृथ्वी हाइवे पिठोपारामा। म चाहिँ यहाँ सिङ्गल हातले चलाइरहेको छु, तर पनि केही छैन, ढुक्क हो। यहाँ चाहिँ यस्तो के छ हालखबर। यो चाहिँ यहाँको ग्यारेज हो कि भाइ चाहिँ। त्यही हो, अब चाहिँ म जान्छु रफ्तार पेट्रोल हाल्न पऱ्यो होइन। सो पेट्रोल हाल्ने ठाउँमै गएर भेट्छु। ए यताबाट जान्न, यताबाट जान्न, हो हो हो, यताबाट गयो भने त म त धेरै फर्किनुपर्छ उता माथितिर। हामी चाहिँ अफ रोडै जान्छौँ केटा, अफ रोड। सो बाटो चाहिँ यस्तो बबाल बनाइसकेको छ कि त्यही हो। म चाहिँ पेट्रोल हालेर फर्किसकेको छु। अनि उता जान्छ पेट्रोल पम्प। अनि अघि चाहिँ बिर्सिरहेको, म यो बाटो पहिला नै आइसकेको थिएँ, तर बाटो चाहिँ यस्तो बवाल छ यार। आमामा यत्तिको बाटो भयो नि त गाइस, कति मजा आउँछ, कति मजा आउँछ। तर आफ्नै गाउँठाउँमा यसरी पहिला कस्तो थियो बाटो है, हामी स्कुलहरू जाँदाखेरि पनि एकदम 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 गाह्रो हुन्थ्यो, धुलै धुलो हुन्थ्यो हामी है पहिला स्कुल सानोमा स्कुल जाँदाखेरि। अहिले चाहिँ यत्तिको बाटो बन्दाखेरि चाहिँ ओहो दामी छ, दामी। यहाँ त दामी मजा आउँछ कि, कति मजा आएको कुदाउन, यस्तो मजा आइरहेको, यस्तो मजा आइरहेको छ। आमामामा गाह्रो छ गाह्रो, त्यो बबाल मजा आइरहेको छ। म चाहिँ घर आइसकेको छु होइन। अनि टक्क बाइक चाहिँ यसरी राखिदिइरहेको छु, एकदमै के भन्छ त्यसलाई मोडिफाइड पारामा राखिरहेको छु होइन। अनि हेर्न सक्नुहुन्छ बाइकको हालत चाहिँ यस्तो छ, बबाल छ, चाकेर पनि ठटेको। आमामामा त्यो ढुङ्गा हालिदिइसकेँ मैले त्यहाँ तल। अनि त्यो यस्तो विधि ठडेको हो कि यो चाहिँ खासमा यो चाहिँ सुजुकीको कपी हो नि त। अनि त्यो सुजुकीको तेल त ठडिँदैन, जे भयो भने ठडेको अलिकति ठिक भनेर चाहिँ मैले ठडाइदिएको हो। अनि हाम्रो चाहिँ हेडलाइट सेडलाइट केही पनि छैन मिठो पारामा। त्यही हो, म चाहिँ ब्याग लिन आएको केटा, ब्याग। म चाहिँ निस्किन लागिसकेको छु। ओहो धेरै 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 उस पऱ्यो। सो म चाहिँ निस्किन लागिसकेको छु होइन। अनि झ्यापझुप हो कि उहाँ जाने भने चाहिँ झ्यापझुप हो कि मेरो फेभरेट प्लेस हो कि त्यो आनन्दले गर्मी महिनामा नि चिल हुने ठाउँ हो त्यो। टक्क नुहाउनु सुहाउनु मिल्छ त्यहाँ गएर है। अनि त्यही भएर जाँदैछु। अनि साथीभाइहरूलाई अब बोलाउनु त मन थियो के अरे, अब उनीहरू आफ्नो आफ्नो काममा बिजी हुन्छ। अब म बिजी भएको बेला उनीहरू फ्री भएको बेला म जान पाउँदिनँ, उनीहरू बिजी भएको बेला म फ्री हुन्छु, उनीहरू आउनु पाउँदैन। सो यस्तै हो गाइस, उमेर बढेपछि सबैजनाले टाइम मिलाउनै गाह्रो हुन्छ, सबैजना बिजी छन् आज। त्यही भएर म एक्लै एक्लै सिङ्गल चल्दैछु। सो पछि अब साथीहरूसँग गएको बेलामा चाहिँ देखाउने छु साथीहरूलाई पनि है। अनि बाटा लिएर हिँडिरहेको छु, अब म जान्छु, आइहाल्छु। म धेरै टाइम वेस्ट गर्दिनँ किन भन्दाखेरि यहाँ दोकान आएर पनि हेर्नुपर्छ नि त। सो म पनि एकदमै बिजी भइरहेको छु आजकल। सो हतार हतारमा म फाडी हानिहाल्छु है त मिठो पारामा। त्यो ब्याग चाहिँ यसो ब्यागमा धेरै सामान त छैन, कपडा त छैन, थोरै छ थोरै। यो बाटो चाहिँ को कोलाई थाहा छ है? मेरो भ्लग हेरिराख्नेहरू सबलाई थाहा छ यो बाटो। यहाँ फुटबल खेल्दैछ भाइ बहिनीहरूले। सही हो, डरै लाग्ने के छ, तर कहाँ ड्वाङ्ग यहाँ ठोक्यो नि हुन्छ यार। ल केटा को कोले चाहिँ यो बाटो चिन्नु भयो है? मेरो भ्लग हेर्नेहरूले मात्रै चिन्नुहुन्छ यो बाटो चाहिँ। दामी देखिरहेको छ यार मोबाइलको भ्यूबाट त, आमामामा सही हो। ल हामी आउने ठाउँ भनेको चाहिँ यही हो मिठो पारामा। अहिले आएर नि अलिअलि लुगा त धोइभयो है, धेरै ल्याएको थिएन, यही दुइटा ज्याकेट प्यान्ट अनि बक्सर अनि यो मोजा होइन। अनि लगाएको चाहिँ टी सर्ट लगाइरहेको थिएँ, यो धुनु पऱ्यो, अनि यो प्यान्ट धुनु पऱ्यो है। अनि अघि चाहिँ मान्छेहरू भएर बोल्न यस्तो म अलिकति लाज लाउँछ नि त, अनि त्यो भएर चाहिँ बोलिनँ। कतिको आइरहेको छ यति यति आइरहेको होला नि होइन, मलाई पनि लाज लाग्छ अरे क्या चाहिँ। सो यो अब चाहिँ म टी सर्ट धुन्छु अनि प्यान्ट धुन छ, अनि नुहाउनु पऱ्यो। यी घाम पनि गइसक्यो है, घाम पनि गइसक्यो कि अब चाहिँ जाडो जाडो नै हुन्छ होला, तर जाडो भयो भने नुहाउने हो बबाल। त्यस यहाँ चाहिँ पानी अलि त्यस नर्मलै आउँछ भनौँ न। घर अब स्टोर गरेर राखेको पानी त अब चिसो ज्यानमा हाल्ने बित्तिकै डेन्जर चिसो हुन्छ नि त, तर यहाँको चाहिँ तातो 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 हुन्छ है। सो म चाहिँ अब यो धुनु पऱ्यो टी सर्ट, अनि प्यान्ट धुन्छु म। अब भन्नु होला यस्तो जाडो छ किन बाहिर आएर धोएको, किन नुहाएको भन्नु होला होइन, घर पानी छैन क्या हो जस्तो भन्नु होला फेरि। तर बालो दादालाई ओए मा लोड्न लगाइरहेको बालो दादालाई भन्ने चाहिँ होइन। घरमा यस्तो हुन्छ, घरमा झ्याउमा चाहिँ लुगा धुने, अनि पानी थापिराख्नु पऱ्यो, खोलिराख्नु पऱ्यो, धारा खोलिराख्नु पऱ्यो, अनि चिसो हुन्छ पानी है। त्यही भएर चाहिँ यहाँ आएको कि म चाहिँ आज धेरै पछि। खासमा लुगा त अलि धेरै नै थियो, यति त कहाँ हुन्छ र लुगा होइन, धेरै नै थियो, तर अलि दिनपछि आउँछु फेरि भनेर चाहिँ राखिरहेको है। किन भन्दाखेरि अहिले ढिलो पनि भइसक्यो नि त। खास मलाई जान मन मात्रै लाएर म आएको हो, यतिकै जानुभन्दा अलि दुई चार जोर एक जोर जति लुगा धुन्छु अनि त्यसपछि नुहाउँछु, अनि त्यसपछि फर्किन पर्ला भनेर चाहिँ आएको। खासमा आएपछि त काम त गर्न पर्यो नि त होइन, काम त गर्न पर्यो साथीहरू। धोएको कपडामा लात हानेछु मैले, खाने थालमा दुलो पारे जस्तै हो कि यो होइन। सो अहिले चाहिँ कोही छैन होइन, यतिखेर कोही हुँदैन। अनि बिहान म अस्ति नै कति सात होइन 8-9 बजीतिर आएको थिएँ, त्यतिखेर पनि कोही थिएन, एउटा मात्रै मान्छे थियो त्यतिखेर चाहिँ। त्यति बिहान चाहिँ कोही पनि हुँदैन क्या, ट्याक्क बिहानै चाहिँ म चाहिँ आयो भने बिहान कि त यतिखेरै आउँछु। आज शनिबार पनि हो होइन, अनि अलिक भिड हुन्छ नि त शनिबार त, सबैजना मान्छेहरू आउँछ कि। अब पोखराको कतिले चिनेछ है, चिनेछ होला चिन्न त। यो ठाउँ चाहिँ यहाँबाट मान्छेहरूले पानी भरेर लान्छ कि। मैले त लगाएन अहिलेसम्म है, पानी त खान त खान्छु, तर घरको जारको, घर चाहिँ जारको पानी मात्रै युज गर्ने भएर लगाएन होइन।
त्यो यहाँको पानी चाहिँ एकदम मिठो हुन्छ, जारको पानी भन्दा नि मिठो हुन्छ क्या। खासमा अघि नै भ्लग गर्ने भनेर सोचिरहेको थिएँ, त्यहाँ यहाँ के अरे केटीहरू आयो, आइमाई मान्छेहरू आयो होइन, त्यही भएर अलिकति लाज लाग्यो किन म एक्लै छु नि त अहिले त। आनन्द जे बोले नि भयो, जे गरे नि भयो, नाच्दिने भयो, यहाँ त नाच्दिने भयो। त्यही भएर चाहिँ मैले बल्ल भ्लग गरेको क्या खासमा। अब यति हो र यो धुन्छु होइन, अनि त्यसपछि टक्क लाएर नुहाउनु पनि पऱ्यो, भित्रको बक्सर नि धुनु पऱ्यो। मैले भ्लग गर्न भनिरहेको हुन्थेँ कि यो बाटो जाँदाखेरि क्या, यहाँ चाहिँ हाम्रो लुगा धुने नुहाउने कार्यक्रमहरू भइरहेको छ, तर दामी छ यो ठाउँ होइन। आफूलाई चिल हान्न मन छ भने चाहिँ यता आए नै हुन्छ, पोखराको हो भने मात्रै हो, फेरि टाढा त कहाँ मिल्छ र होइन। हाम्रो घरदेखि त्यही 10-15 मिनट जति लाग्छ रफ्तार होइन। अघि म कति कति मिनटमा आएँ यार, 10 मिनटमा आएँ कि ए ढिलो भयो ढिलो भयो भन्दै। म त अझैमा पुरै यो उस पनि ल्याउन बिर्सिरहेको के अरे झाडन ल्याउन बिर्सेको, अनि अर्को के ल्याउन बिर्सेको थिएँ कि, अनि फेरि आधी बाटोबाट फर्किएँ, त्यही पनि मलाई 10-15 मिनट लाग्यो रफ्तार हान्दै कति 15 मिनट जति लाग्यो भनौँ न, नभए 10 मिनट जति लाग्छ कि यता आउनलाई। अब साथीभाइहरूलाई बोलाऊँ भनेको अब त्यस्तै त हो, निराजनलाई बोलाउनु लाग्थ्यो, ऊ फेरि अब मालेपाटन है खालेपाटन कता छ कता छ अरे आइज भनेको अहिले पछि आउँछु भने, त्यही भएर अब म मात्रै एक्लै। तपाईँहरूले यो जिन्स धुँदाखेरि चाहिँ कतिको ख्याल गर्नुभयो भन्नाले, ख्याल गर्नुभयो भन्दा नि अब तपाईँहरूले चाहिँ जिन्स धुँदाखेरि ब्रसले घोट्नुहुन्छ कि हातले गर्नुहुन्छ भनेर मेरो एउटा प्रश्न होइन। बक्सर लगाइरहेको छु तर लाज लागेन केटा, यत्तिकै हेर्नु है। कतिले त अब ब्रस लाएर उस गर्नुहुन्छ नि त, भन्नाले पखाल्नुहुन्छ नि त, जिन्स घोट्नुहुन्छ नि त। मैले चाहिँ त्यस्तो गर्दिनँ कि, खै जिन्स त्यसरी गऱ्यो भने चाहिँ जिन्स चाँडो के खै फाटिन्छ, यताउता नराम्रो हुन्छ जिन्स भन्छ, त्यही भएर चाहिँ मैले खासै त्यस्तो गर्दिनँ, खासै होइन गर्दै गर्दिनँ भनौँ न। हुन त अब के भन्छ त्यसलाई, ओरिजिनल जिन्स त होइन के अरे केटा हो, त्यही पनि होइन, जे भए पनि यति भए पनि लगाइएछ। जस मेरो एउटा प्रश्न तपाईँहरूलाई।
के गर्दा बसिया छ एक्लै?
ए यहाँ भिडियो बनाउँदै हो दाइ।
ए उता हो, केही पनि देख्दिनँ, गफ गरेको देख्छु। ल ठिक छ, त्यो पनि राम्रै कुरा होइन।
आजकल साथीभाइलाई बोलाउन गाह्रो, बरु यसलाई बोलायो आनन्द होइन।
आनन्द हो, आनन्द।
यो नि साथीभाइ भएको छ क्या आजकलको जमानामा।
झन् ठुलो।
हजुर
ए बुढी पनि यही भएछ, साथी पनि यही भएछ, बाआमा पनि यही भएछन्।
बाबा त अलि भन्न नमिल्ला,
होइन बाआमा पनि, बा आमा भनेर सत्कार गर्नु त पाइन्छ क्या,
पाइन्छ।
बाबासित बात गर्न पाइन्न। त्यो त बाबामा नि भयो,
अब आफूले जाने कुरा नि सिकाउन पाइयो यो कुरामा।
पाइयो। ल इन्जोय गर, भाग्यमानी रहेछ तिमीहरू।
तपाईँहरूको जमाना यस्तो थिएन है।
यस्तो थियो बल्ल तिमीले नि त अस्ति भर्खर देखेका त हौ नि।
अस्ति म त कति 10 वर्ष बल्ल देखेको
अन्त तिमीले त कति अरू देखेको। भाग्यमानी त तिमीहरू अन्त हामी अहिले पहिलाको दुःख पनि देख्छु, अहिले पनि देख्छु नाटक।
हो।
अहिले त नाटक हो कि जस्तो लाग्छ। अहिले कामले त नाटक हो कि जस्तो लाग्छ होइन।
नाटकै जस्तो लागेको छ नि। म त घाँस काट्ने किताब भित्ता राखेर पढेर हिँडेको, कोदालो झोला हालेर ए राति जुनमा पढेको मर्तेल नपाएर।
जे गर्दा नि गाह्रो हो क्या आजकल।
जे गर्दा नि गाह्रो छ गाइस। एउटा के अरे टिकटकमा भिडियो देखेको थिएँ कि मैले, अहिलेको जेनेरेसन एकदमै लक्की जेनेरेसन हो, किन भन्दाखेरि पहिलाको जेनेरेसनमा यस्तो डेभलपमेन्टहरूको कुराहरू पनि केही पनि हुन्थेन। तपाईँहरू त एकदम लक्की हो भनेर भन्नुहुन्छ कि एउटा टिकटकमा, जस्तो कुरा पनि सही लाग्यो मलाई चाहिँ। सो म चाहिँ अहिले नुहाएर टक्क सबै भ्याएर नुहाएर कपडा धोएर भ्याइसकेको छु होइन। अघि चाहिँ मैले नुहाउने बेला यस्तो भिडियो बनाइनँ होइन, तर तातै छ पानी होइन, हेर्न सक्नुहुन्छ लुगा पनि सबै धोएर भ्याइसकेँ। अनि अँधेरो अँधेरो पनि हुन लागिसक्यो क्या चारैतिर। ऊ त घाम जान जान लाग्यो जस्तो भयो, जान जान त गइसक्यो, तर घामको त्यो रेज हुन्छ नि त्यो देखिरहेको छ अझै पनि। एन्ड यहाँ चाहिँ धेरै मान्छे आएर गइसक्यो है, म चाहिँ अझै छु। अब म पनि एकछिनमा चल्दिहाल्नु पऱ्यो कपाल अलि सुकाएपछि। अनि एक्लै हो जङ्गलमा होइन, आमा अँधेरो देखिरहेको छ, गुजबम्स आउँछ क्या यहाँ चाहिँ। किन भन्दाखेरि पहिला पहिलाको कहानीहरू सुनेर एकदम डर लाग्ने कहानी छ क्या यता। बाघ साग त आउँछ भन्ने त धेरै सुनेको हो यता त, तर मैले अहिलेसम्म भेटेको छैन नि त। अनि अरू अरू कहानी पनि छ होइन, तर डर लाग्दैन गाइस मलाई यस्तो ठाउँमा चाहिँ एक्लै आए पनि नो मतलब। ल अहिले भेटौँला है त। यत्तिकै धुवा आइरह,